नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका सांसद एवं कानुनविद रामनारायण बिडारीले आजदेखि लागू भएको नयाँ कानूनलाई सकारात्मक रूपमा लिनको लागि आग्रह गर्नुभएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता बिडारीले मुलुकी ऐनबारे जनतासँग कम जानकारी भएका कारण केही भ्रमहरू सिर्जना भएको बताउनुभयो। उहाँले सकारात्मक सोचाइका साथ मुलुकी ऐनलाई स्वागत गर्न आम जनता समक्ष आग्रह गर्नुभयो। बिडारीले मुलुकी ऐनको बारेमा 10 वर्षसम्म छलफल भएको जिकिर गर्नुभयो। नेता बिडारीले पत्रकारमाथिको अंकुशलाई सामान्य रूपमा लिएर त्यसलाई सकारात्मक रूपमा बुझ्न पनि आग्रह गर्नुभयो। विशेष कानुन र मुलुकी ऐन मार्फत मुलुकको समग्र क्षेत्रलाई अघि बढाउने बताउँदै बिडारीले यस कार्यमा सबैले साथ दिनुपर्ने धारणा पनि राख्नुभयो। साक्षात्कारमा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले मुलुकी ऐनलाई बारले स्वागत गरेको बताउनुभयो। बार अध्यक्ष केसीले वर्तमान कानूनलाई सहज रूपमा नलिन समेत आग्रह गर्नुभयो।
यसलाई घोषणा गर्दा देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। यो कानुन संसदले सर्वसम्मत रूपमा पास गरे, एकजना मान्छे पनि यसको विरुद्धमा छैन। संविधानको विरुद्धमा छ, बहिष्कार पनि भयो। यसमा 5वटा उपसमिति बनाइयो, जसमध्ये एउटा उपसमितिको संयोजक मै थिएँ, व्यवस्थापिका संसदको। यसमा लक्ष्मणलाल कर्ण, कृष्णभक्त श्रेष्ठ, राधेश्याम अधिकारी सहितका चाहिँ मान्छेहरू, सांसदहरूको यसको उपसमिति थियो। यसलाई 10 वर्ष लाएर छलफल गरे, याद गर्नुहोस् त। यो हामीले ड्राफ्ट सुरुमा गरे होइन, सर्वोच्च अदालतको बहालवाला न्यायाधीश कल्याण श्रेष्ठ र खिलराज रेग्मीले यसलाई मस्यौदा गरे। यसको छलफल यो देशको प्रत्येक पुनरावेदन अदालत भएको 17 ठाउँमा वकिलहरू, पत्रकारहरू, नागरिक समाजका अगुवाहरू र जनताहरूसँग छलफल भएको। त्यति पनि पर्याप्त भएन होला, पुगेन होला। अनि यो पास भएको एक वर्ष अगाडि, एक वर्ष पछाडि लागू हुन्छ भनेर घोषणा गरेको। यति कुरा चाहिँ हामीले मिडियाले राम्रोसँग चाहिँ नि प्रचार गरोस् भन्ने मेरो आग्रह छ। किनभने यो अहिलेको सरकारले बनाएको होइन, यो अहिलेको सरकारलाई कुनै प्रकारको यसको चाहिँ जानकारी अथवा यसको चाहिँ लगानी छैन।
यो कानुन बुझाउनु हामी जरुरी छ। त्यस कारणले हामीले हाम्रो सेक्टरमा बुझाउने, मिडियाले मिडियाको सेक्टरमा बुझाउने। मलाई लाग्छ यो अब यो एक वर्ष यो अभियानका रूपमा मिडियाको अभियानमा अब सकिन्छ भने सबै दृश्य अन्तर्गत तपाईँको टेलिभिजनहरूबाट कुनै दिन एक दिन एक घन्टाको कार्यक्रमहरू जस्तो हामीले पनि भनिरहेका छौँ, हामीले पनि त्यो अवेरनेस लैजाउँ। यसमा ड्राफ्ट भयो बाहिर हेर्नुहोस्, जस्तो अहिले स्टेक होल्डरहरूले आफ्नो आफ्नो कन्सर्न देखाइराख्नु भएको छ नि, त्यो छलफल भएन। न्यायाधीशको नेतृत्वमा यसको लिडरसिपमा बनाइयो, देवानी र फौजदारी अघि ऋषिजीले भनिसक्नुभयो, त्यो त्यहीबाट पारित भएर आयो अनि पार्लियामेन्टमा इन्डोर्स भयो अनि पार्लियामेन्टले पास गरेर लग्यो। धेरै छलफल पार्लियामेन्टेरियनहरूलाई पनि यसको जानकारी भएन। यद्यपि पार्लियामेन्टमा इन्डोर्स भएर पार्लियामेन्टले यसलाई ल्यायो, त्यहाँ हेरिहाल्नुभयो। त्यसले गर्दाखेरि स्टेक होल्डरहरूले आज आएर आफ्नो आफ्नो अधिकार खोजिरहेको छ नि।
त्यस्तै नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले मुलुकी ऐनको धारा 231लाई संशोधन नगरिए कडा आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो। भदौ 1 गतेदेखि लागू भएको मुलुकी ऐनका धारा 230 र 231मा उल्लेखित व्यवस्थाका विरुद्धमा आफूहरूले आन्दोलन गर्ने कार्यक्रम रहेको भए पनि कानुन मन्त्रालयले सुझाव मागेको कारण आन्दोलन स्थगित गरिएको उहाँले जानकारी दिनुभयो।
भने हामीले 15 दिनलाई स्थगन गरेका छौँ। तबसम्म कानुन मन्त्रालयले मेडिकल एसोसिएसनले राखेका जुन बुँदाहरू छ त्यसमा संशोधनको लागि सकारात्मक छ भन्ने बित्तिकै सायद यो मुलुकी ऐन आजबाट लागू भए पनि यसले चाहिँ एक्टिभ रूपमा त्यो जुन भनौँ न कानुनी यसमा भए अनुसारको कानुनी व्यवस्थाले व्याख्या गर्दैन होला भन्ने हामीले विश्वास गरेर अब भनौँ न भोलि बेइमान भयो अथवा त्यो धरपकड भयो भने त आफ्नो ठाउँ छँदैछ। हामीले चाहिँ त्यो मन्त्रालयको विज्ञप्तिलाई विश्वास गरेर साथीहरूलाई के भन्यो भने 1 गतेबाट लागू भए पनि 15 दिनसम्म प्रक्रियामा जाँदा प्रक्रियामा गएको बेलामा सायद कानुनी उपचार हुँदैन होला, त्यस कारणले गर्दा तपाईँहरू सुरक्षित हुनुहुन्छ, त्यो आफ्नो कामहरू गर्दै जानुहोस् भनेर हामीले साथीहरूलाई रिक्वेस्ट गरेपछि आजका केही छिटफुट बाहेक भोलिबाट भनौँ सुचारू रूपले उहाँहरूले गर्नुहुन्छ।
साक्षात्कारमा वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर बिरहीले मुलुकी ऐनले प्रेस जगतलाई साँघुरो बनाउन खोजेको आरोप लगाउनुभयो। राज्यलाई अग्रगमनतिर अघि बढाउनको लागि सरकार सबैभन्दा प्रगतिशील र जनपक्षीय हुनुपर्ने बिरहीको भनाइ छ।